नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। जनताको सर्वोच्च सभा व्यवस्थापिका संसदमा महिलाको पहुँच कति छ? त्यसैगरी संसदभित्र महिलाका मुद्दा कति उठ्छन्? संविधानको कार्यान्वयन हुन नसक्दा महिलाको हक स्थापित हुन सकेको छैन। आजको कार्यक्रममा हामी संविधानको कार्यान्वयन, संसदमा महिलाको पहुँच र महिला मुद्दाका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पहिलो महिला सभामुख ओनसरी घरती। सम्माननीय सभामुख ओनसरी घरतीज्यूलाई म स्वागत गर्छु कार्यक्रममा।
हजुर, धन्यवाद छ।
यसैगरी आजको यस कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद महेन्द्र कुमारी लिम्बूज्यू हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि संसदमा महिलाका मुद्दा कति उठ्छन् र ती महिलाका मुद्दाले कति प्राथमिकता पाउँछन्, हेरौँ एक रिपोर्ट।
संविधान सभा मार्फत जारी भएको नेपालको नयाँ संविधानले अन्य अधिकारसँगै महिला अधिकारका विषयमा पनि निकै अग्रगामी व्यवस्था गरेको छ। तर संविधान अनुरूप कानून संशोधन र निर्माणमा ढिलाइ हुँदा संविधानद्वारा प्रदत्त अधिकारहरू प्रयोगमा आउन सकेको छैन, जसका कारण महिलाहरूले न्याय पाउन ढिलाइ भइरहेको छ। व्यवस्थापिका संसद जनताको सर्वोच्च सभा हो। जनप्रतिनिधिले जनताका आवाज उठाउने निकाय भए पनि संसदमा महिलाका विषयले खासै प्राथमिकता पाउँदैनन्। जति उठ्छन् त्यसमा पनि कम सुनवाई हुने स्वयं महिला सांसदहरू बताउँछन्।
उठाउन त यो विशेष समयमा, सुन्ने समयमा त एकदम राम्रैसँग उठाएको, घटना घट्दा बित्तिकै सुन्दा बित्तिकै बोक्सीको आरोपलाई लिएर, बलात्कार, बाल बलात्कारहरू लिएर, स्वयं महिलाहरूको धेरै अरू अरू इस्युहरूलाई लिएर पनि, घरेलु हिंसादेखि लिएर त्यो विषयहरू उठाइएको हो, रेकर्डेड त छ, तर आवश्यकताको तुलनामा कम देखिएको चाहिँ हो। त्यो आवाजको तुलना गर्दाखेरि चाहिँ त्यो त्यति सुनवाई भइसकेको अवस्था चाहिँ देखिँदैन अहिले पनि।
एक त महिलाहरू हामी जति छौँ त्यसमा धेरैजनालाई बोल्न चाहिँ मौका पनि दिँदैन पार्टीमा। पार्टीको आफ्नो आफ्नो व्हिप हुन्छ, त्यो अनुसार पनि धेरै उठेको छैन। तर कुनै खास समसामयिक विषय हुन्छ त्यसमा चाहिँ सबै महिलाले बोलेको छ।
महिलाका विषयहरू महिला सांसदले मात्र उठाउनु पर्ने पुरुष मानसिकता संसदमा पनि रहेको महिला सांसदहरू स्वीकार्छन्। पुरुष सांसद भने यो स्वीकार्दैनन्।
महिलालाई इस्यु इन जेनरल उठाउने चाहिँ त्यति पुरुषले उठाएको अवस्था देखिँदैन। र अलिकति के भयो भने हाम्रो यो महिलाको रिप्रेजेन्टेसनमा पनि जुन समानुपातिकको जुन आधार आयो नि, त्यसमा राजनीतिक पार्टीले चाहिँ नि त्यो जुन उद्देश्यले समानुपातिक सिद्धान्तलाई हामीले त्यो अवधारणा ल्याए त्यो अनुकूल भएन। म चाहिँ के महिला इस्युलाई चाहिँ जोड दिएर जहाँ पनि उठाउँछु, मेरो चाहिँ त्यही मान्यता पहिलेदेखि नै।
जनप्रतिनिधिले उठाएका यस्ता विषयहरू कार्यान्वयन गर्ने निकाय सरकार हो। सरकार उत्तरदायी हुनुपर्ने हो। तर संक्रमणकालको बहानामा सरकार गैर जिम्मेवार बनिरहेको सांसदहरूको गुनासो छ।
एउटा कानुनको अभाव भयो, तपाईँ हामी सबलाई थाहा छ, त्यो भने कानुन चाहिन्छ। अर्को कुरा के भयो भने सरकार पनि कहिले तपाईँको रेस्पोन्सिबल सरकारै बन्न सकेन नि, जहिले पनि ट्रान्जिसनल फेज, सङ्क्रमणकाल भनेर गयो। अब अहिलेको त यो नयाँ सरकारमा हामी अहिले सदन त्यति एक्टिभली सदन जान सकेका छैन।
संसदको गएको अधिवेशन समापन हुँदासम्म करिब 196 वटा कानून नयाँ संविधान अनुरूप परिमार्जन गर्ने काम सकिएको छ। तर त्यो संशोधन नयाँ संविधानले व्यवस्था गरे अनुरूप संस्था वा निकायको नामावली परिवर्तनमै सीमित छ। यस्तै बोक्सी, कार्यस्थलमा हुने यौनजन्य हिंसा लगायत महिलासँग सम्बन्धित केही नयाँ कानूनहरू पनि बनिसकेका छन्। अहिले मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने विधेयक छलफलको क्रममा छ।
अहिले तपाईँको देवानी र फौजदारी आचार संहिता जो कि तपाईँहरूलाई थाहा होला, मुलुकी ऐन पूर्ण रूपमा अहिले संशोधन हुँदैछ, टप टु बटम भन्छ नि, टोटली चेन्ज हुँदैछ। र त्यसमा तपाईँको देवानी र फौजदारी आचार संहितामा छलफल अहिले के अरे समितिभित्र आइसकेको छ। समितिले पनि के एउटा मापदण्ड बनायो भने यो कुरालाई फेरि हामी सार्वजनिक सुनवाई गरौँ।
अझै करिब 200 वटा पुराना कानूनहरू परिमार्जन गर्नुका साथै झण्डै 100 वटा नयाँ कानून व्यवस्थापिका संसदले बनाउनु पर्नेछ। त्यसमा लैङ्गिक विषय जोडिएका कानून मात्रै करिब 1/4 छन्।
सम्माननीय सभामुखज्यू, हामीले रिपोर्टमा पनि हेऱ्यौँ, एक त संसदमा महिलाका मुद्दा नै कम उठ्छन्, त्यसमा पनि महिलाका मुद्दाले प्राथमिकता त पाउने रहेनछन् नि अहिले पनि।
हजुर, व्यवस्थापिका संसदभित्रको आवाजहरू उठ्ने क्रममा महिला नै केन्द्रित भएर विषयवस्तुहरू यो बिचमा आएका त छैनन्, तैपनि विभिन्न घटनाहरू त घटिराखेकै छन् हाम्रो देशमा, हैन। मलाई लाग्छ आजसम्म जसरी चाहिँ हामीले आफ्नो आवाजलाई कसरी चाहिँ यसलाई चाहिँ प्रभावकारी बनाउने र व्यवस्थित बनाउने भन्ने सवालमा सबैजनाले नै मिलेर अगाडि बढ्नुपर्छ। जसरी चाहिँ महिला सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले व्यवस्थित पाराले अहिले चाहिँ यो गइसकेको सदनभित्र उठाएको एजेन्डा भनेको सम्माननीय राष्ट्रपतिज्यूको जनकपुर भ्रमणको विषयलाई लिएर हो। मलाई लाग्छ यसमा सुनवाई भएकै हो। हाउसबाट रुलिङ भएर पनि मन्त्रीज्यूले यसको जवाफ दिनुभएको थियो। यस्ता अभ्यासहरू अबका दिनहरूमा धेरै हुनुपर्छ।
अघिल्लो संसदमा यहाँ पनि सभासदको भूमिकामा हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, यहाँले नै त्यहाँ संसदमा आफ्ना मुद्दा उठाउनुहुन्थ्यो।
हजुर हजुर।
तर अहिले चाहिँ ती मुद्दा सम्बोधन गर्ने ठाउँमा यहाँ हुनुहुन्छ र पनि प्राथमिकता पाएका छैनन् र प्राथमिकता दिनका लागि यहाँले के भूमिका निर्वाह गर्नुहुन्छ?
सबै वस्तुलाई हाम्रो हेर्ने दृष्टिकोण चाहिँ निरपेक्ष हुनु हुँदैन, सापेक्षित नै हुन्छ। सायद यो नै समाजको एउटा समतामूलक व्यवस्थासँग मेल खाने कुरा होला जस्तो मलाई लाग्छ। त्यसैले जसरी हामीले हिजोको अवस्थामा संविधान सभामा आफ्नो आवाजहरू उठायौँ, एक प्रकारले भन्दाखेरि आधारभूत हाम्रो मान्यताहरू चाहिँ सुनवाई भएकै हो, जसका कारण संविधानमा आज हामीले व्यवस्थित ढङ्गले देख्न सक्छौँ। र अहिले चाहिँ सम्पूर्ण महिला सरोकार राख्ने या सम्पूर्ण चाहिँ दिदीबहिनीहरूले मलाई भनिराखेको कुरा के हो भने केही कुराहरू अपूर्ण छन्, यसलाई अबका दिनहरूमा ऐन बनाएर व्यवस्थित गर्नुपर्छ र यसलाई पूर्ण गर्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। निश्चित पनि उहाँहरूले उठाउनु भएको आवाजहरू जायज आवाजहरूलाई संविधानको व्यवस्था अनुसार हामी अगाडि बढाउन सक्छौँ। कानुन बनाउने प्रावधानहरू संविधानले हामीलाई दिएको छ, यसमा सबैले मेहनत गर्यौँ भने यो प्राप्त पनि हुन्छ।
भनेपछि यो संसदमा कुरा उठाउनलाई सजिलो तर सभामुखको भूमिकामा चाहिँ अलि फरक हुने रहेछ हो।
स्वाभाविक रूपमा सभामुख भनेको सबैकै हो, राष्ट्रकै हो, नेपाली जनताकै हो भनौँ। यसरी हेर्दाखेरि व्यवस्थापिका संसद जो आज सङ्घीय संसदको भूमिकामा छ, यसमा आफ्ना जिम्मेवारीहरू कर्तव्यहरू पालना गर्नुपर्ने अवश्य पनि छन् र त्यो हुँदाहुँदै पनि हामीले अहिले संविधानको प्रावधान बमोजिम बनाउन खोजेको समाज र हामीले बनाउन खोजेको कानुन ऐन चाहिँ समानताकै हो। जहाँनिर चाहिँ असमानताहरू आउँछन् त्यसमा कानुनको सहाराद्वारा हामीले चाहिँ समानता ल्याउने हो। यसमा अवश्य पनि हामी चाहिँ व्यवस्थापिका संसदभित्र रहेका मान्यज्यूहरू स्वयं म सभामुखको भूमिका रहने नै छ।
संविधान बनेको पनि 6 महिना पुगिसकेको छ, कानुन बन्न सकेका छैनन्, जसका कारणले संविधानले दिएको महिलाको समानताको हक पनि कार्यान्वयन हुन नसक्दा महिलाहरू न्याय पाउनबाट वञ्चित हुनुभएको छ।
हजुर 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 हजुर।
यो कानुन बनाउनका लागि किन ढिलाइ भइरहेको?
यहाँले भन्नुभएको जस्तै यो कानुन बनाउनलाई केही ढिलाइ भएकै हो, किनभने संविधान जारी गरिसकेपछि हामीलाई विविध खाले समस्याहरू आइपर्यो। तपाईँ हामी सबैले भोग्यौँ। पहिलो कुरा त प्राकृतिक प्रकोपको छँदै थियो, त्यसमाथि पनि नाकाबन्दी जस्तो जुन प्रकारको अप्ठ्याराहरू हामीमाथि आइपर्यो, सायद यी समस्याहरूले गर्दाखेरि कामहरू ढिला भएका छन्। तर अबको सेसन मैले के सोचेको छु भने विधेयकको सेसन बनाउँछु मैले। यद्यपि त्यसमा बजेट सेसनको पनि कुरा आउँछ, त्यो हुँदाहुँदै पनि विगतमा पनि हामीले व्यवस्थापिका संसद र संविधान सभाको दुईवटा जिम्मेवारीहरू सम्हालेका थियौँ। त्यसै गरेर अलिकति बढ्ता समय हामीले दिनु पर्ला, मेहनत पक्कै पर्छ, तर विधेयक सेसनको रूपमा आगामी सेसनलाई लैजानै पर्छ र जसरी संविधानले व्यवस्था गरेको कुराहरू छन् त्यसलाई प्रभावकारी कानुनको निम्ति ऐन देशले पाउनै पर्छ, जनताले पाउनै पर्छ, महिलाले पाउनै पर्छ।
कानुन नबनेकै कारणले महिलाले कस्तो समस्या भोग्नु भएको रहेछ भनेर म यहाँ सहभागीहरूको कुरा सुन्न चाहन्छु।
हजुर हजुर हस्।
मेरो नाम चाहिँ धनसरी विक है। मेरो चाहिँ सानै उमेरमा चाहिँ बिहे भयो, 7 वर्षको बच्चा छ। अनि अहिले चाहिँ मलाई नागरिकता चाहिएको छ मेरो छोरीलाई पढाउनको निम्ति।
र नागरिकता बनाउन जाँदा चाहिँ भन्छ अब बुढा चाहिँ मसँग हुनुहुन्न, उहाँलाई चाहिँ बिहे गरेर अझै खै कहाँ हुनुहुन्छ मलाई थाहा छैन है। अब मेरो छोरीलाई पढाउनु परेछ, मेरो नागरिकता चाहिँ छैन।
तपाईँको विवाह गरे कति वर्ष भयो?
6-7 वर्ष भयो
अहिलेसम्म पनि तपाईँको नागरिकता छैन।
नै छैन। छोरीको जन्मदर्ता छ। हजुर, पहिल्यै जन्मदर्ता बनाइदियो छोरीको, त्यसबाट चाहिँ अब चाहिँ खै घरै आउनु नआउने, अब विवाह चाहिँ गरेर कतैतिर बसेको छ अरे।
कसको नामबाट जन्म दर्ता गर्नु?
अब मेरो नागरिकता बनाउनु पर्ने हो, तर मेरो नागरिकता अहिले छैन।
नागरिकता लिनका लागि तपाईँले कहाँ पहल गर्नुभएको छ?
शिवगढी गाविसमा चाहिँ म गएको, त्यहाँ जाँदा चाहिँ भन्यो अब मेरो चाहिँ यस्तो यस्तो समस्या हो, अब श्रीमान हुनुहुन्न, श्रीमानले चाहिँ अर्कै बिहा गरेर बस्नु भएको छ भनेर भन्दाखेरि चाहिँ नै यस्तो हुँदैन कि उसले उसको श्रीमान नै चाहिन्छ भनेर चाहिँ यस्तो भन्नुभयो।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम मन्जु सङ्घमिका, म भक्तपुरमा बस्छु। मेरो पनि बिहे भएको 6 वर्ष भयो। मेरो 4 वर्षको छोरी छ। मेरो छोरी 7 महिना हुँदादेखि नै म श्रीमानसँग अलग बसिरहेकी हुँ। मेरो अहिलेसम्म नागरिकता चाहिँ मेरो छ, तर श्रीमानको तर्फबाट चाहिँ विवाह दर्ता पनि छैन अनि बच्चाको जन्मदर्ता पनि छैन। जन्मदर्ता बनाउनलाई सरकारी निकायहरूमा धाउँदाखेरि चाहिँ आमाको तर्फबाट जन्मदर्ता हुने नहुने रहेछ होइन। नहुँदाखेरि चाहिँ मलाई चाहिँ समस्या के पर्यो भने चाहिँ अब भोलि पर्सि मेरो छोरी ठुलो हुँदै जाँदाखेरि उसले कसरी नागरिकता पाउँछ?
नागरिकताकै समस्या भोग्नुभएको अरू कोही हुनुहुन्छ?
मेरो नाम धनवती चन्द हो र म कञ्चनपुर महिनाबाट आएको हो। म पनि घरेलु हिंसा पीडित महिला हो र मलाई माघे बिहा गराएको हो, चन्द्र ठकुरीको छोरी नल्याउने भनेर। बिहा भएपछि मलाई थाहा भयो कि मेरो श्रीमान अर्को केटीसँग रहेछ भनेर र थाहा हुने बेलादेखि नै मसँग घरेलु हिंसा हुन सुरु भयो, गाली गलोच कुटपिट सुरु भयो र हुँदा हुँदै पछि एक वर्षपछि मेरो छोरा जन्मियो र मेरो बिहा दर्ता नागरिकता केही बनाउन नमान्ने, कुटपिट गर्ने, भिखारीको छोरी तेरो बुवाले दिएको घर हो यो भनेर नाना थरी गाली गरिरहे। मलाई घरबाट निस्क्यो भनिराख्ने, मलाई माइत जान विवश गराइयो त्यो घरमा। अहिले त्यो घर पनि मेरो आमाजु दिदीको नाममा छ, राधिका चन्दको नाममा। अंश पनि नदिने र बिहा दर्ता नागरिकता के भन्न बनाइदिने।
तपाईँको आफ्नो पनि नागरिकता छैन?
मेरो आफ्नो नागरिकता छ, मेरो बुवाको नामबाट छ।
छोराको जन्म दर्ता भयो?
जन्म दर्ता भयो तर उसको बुवाको नाम चाहिँ नहुने रहेछ नागरिकतामा। मेरो नागरिकता मेरो श्रीमानको नाम छैन। अनि स्कुल पढाउनको लागि जन्म दर्ता चाहिने नै भएको हुनाले मैले त्यत्तिकै बनाएँ।
जन्म दर्तामा कसको नाम लेखिया छ?
मेरो नाम आमाको मात्र,
कुन गाविसबाट हो?
कञ्चनपुर जिल्लाबाट।
हस्, धन्यवाद। सभामुखज्यू, संविधानले आमाको नामबाट नागरिकता दिनका लागि सुनिश्चित गरेको छ, तर सो अनुसार कानुन संशोधन हुन नसक्दा अहिले पनि नागरिकताबाट वञ्चित हुनु परेका धेरै महिलाको समस्या यहाँले पनि सुन्नुभयो। अब धनसरीजीले र मन्जुजीले चाहिँ कसरी नागरिकता पाउने?
अब संविधानले नेपाली नागरिकहरूले कसरी नागरिकता प्राप्त गर्ने भन्ने सवालमा चाहिँ विविध धारा उपधारामा व्यवस्था गरेको छ।
हजुर, संविधानको धारा 11(2) ख मा नै बाबु वा आमा नेपाली नागरिक भए स्वत उसको सन्तानले चाहिँ वंशजको आधारमा नागरिकता पाउने भनेर उल्लेख गरेको छ।
हजुर हो, नागरिकता हजुर हो
धनसरीजीको पनि को बाबु आमा नेपाली हुनुहुन्छ, त्यसै गरी मन्जुजीको पनि, तर उहाँहरूले नागरिकता अहिले पनि पाउन सक्नु भएको छैन।
हजुर। अब अहिलेको संविधानको प्रावधान अनुसार उहाँहरूले नागरिकता पाउनुहुन्छ, तर यहाँहरूले भन्नुभएको जस्तै ऐन नबन्दाखेरि उहाँहरूले चाहिँ यो दुःख पाइराख्नु भएको अवस्था छ। यो चाहिँ हामीले चाँडोभन्दा चाँडो कसरी ऐन निर्माण गर्छौँ भन्नेसँगै सम्बन्धित हो। तर जहाँसम्म मलाई लाग्छ ऐन बन्दाको दिन तपाईँहरूले राख्नुभएको सम्पूर्ण अधिकारहरू प्राप्त हुन्छन् र सबभन्दा पहिले ऐन बन्न पर्यो।
त्यो कहिलेसम्म ऐन बन्छ र उहाँहरूले आफ्नो हक चाहिँ पाउनुहुन्छ भनेर उहाँहरूले आशा गर्ने, कहिलेसम्म बन्ला भनिदिनुहोस् न।
यो चाहिँ अब हामीले यो हिउँदे अधिवेशन त अहिले बन्द भएको छ होइन। अब बर्खे अधिवेशनको निम्ति आह्वान गरिएपछि जसरी यहाँ चाहिँ समस्याहरू आएका छन्, यो समस्याहरूको प्राथमिकताको आधारमा नेपाल सरकारले तयार गरेको विधेयकहरूमा चाहिँ चाँडोभन्दा चाँडो सदनमा छलफल गरी त्यसलाई ऐनको रूप दिने हो। मलाई लाग्छ अर्को वर्षमा चाहिँ तपाईहरुले यो समस्याहरू भोग्न पर्दैन।
हाम्रो संविधानको धारा 39मा बालबालिकालाई पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ भनेको छ, तर अहिले पनि बालबालिकाको जन्म दर्ता नभएकै कारणले बालबालिकाले त आफ्नो अधिकार उहाँहरूले पाउन सक्नु भएन, त उहाँको आमाहरू पनि यो अधिकारबाट वञ्चित हुनुहुन्छ।
हो,
अहिले सर्वदलीय बैठक राखेर पनि संवैधानिक व्यवस्था अनुसार छिटो कानुन बनाउनका लागि सम्माननीय सभामुखज्यूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यो झकझक्याउनका लागि पनि त यहाँको पहल छिटो हुनुपर्ने हो नि।
हैन, यो चाहिँ अब यहाँले भन्नुभएको जस्तै सभामुखले चाँडोभन्दा चाँडो संविधानलाई प्रभावकारी कानुनको निम्ति ऐन बनाउने प्रक्रियाको लागि झकझक्याउनु पर्छ। मलाई लाग्छ यो काम हाम्रो तर्फबाट, म मेरो सचिवालयको तर्फबाट पर्याप्त नै भएको छ जस्तो मलाई लाग्छ। र नेपाल सरकारले पनि आफ्नो ठाउँबाट असाध्यै मेहनत गरिराख्नु भएको छ। हामीले अघिल्लो सेसनमै यो चाहिँ आनुषाङ्गिक सुधारको विधेयकलाई चाहिँ पारित गरिसकेका छौँ। त्यो चाहिँ एउटा विधेयक सेसनको सुरुवातको रूपमा पनि लिएका छौँ त्यसलाई हामीले। र सयौँ विधेयकहरू चाहिँ नेपाल सरकारले तयार गर्नुपर्नेछ। यसमा नेपाल सरकारले मलाई विधेयकहरूको तयारी भइराखेको र अर्को सेसनमा चाहिँ हामीले यो विधेयकहरूलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने कुराको जानकारी पनि गरिसक्नु भएको छ।
हजुर, सुदूरपश्चिमबाट धनवन्तीजीले जुन घरेलु हिंसा भोग्नु भएको छ उहाँले, तर पनि उहाँले न्याय पाउनु भएको छैन।
हजुर, हो, हजुर, हजुर,
संविधानको राज्यका निर्देशक सिद्धान्तको भाग 4मा एकल महिला, जोखिममा परेका, सामाजिक र पारिवारिक बहिष्करणमा परेका हिंसा पीडित महिलालाई रोजगारीमा प्राथमिकता दिने, स्वावलम्बी बनाउने भन्ने कुरा पनि उल्लेख छ।
हो।
र यी व्यवस्था अहिले नै कार्यान्वयन नहुँदा धनवन्ती जस्ता कति धेरै महिलाहरू अहिले पनि पीडामा हुनुहुन्छ होला, हिंसामा हुनुहुन्छ होला। पक्कै पनि सभामुखज्यूबाट न्यायको आशा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
यो चाहिँ जसरी अन्याय भोग्नु भएको छ, उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ र यो अन्याय चाहिँ अहिले चाहिँ समाजमा अघोषित रूपमा अझ धेरै छन् भन्ने कुरा पनि सत्य हो। यो हामीले चाहिँ देखिराखेकै कुरा भयो। यसको लागि सबभन्दा पहिले त उहाँहरूले न्याय पाउनु पर्यो। न्याय पछाडि मात्रै उहाँहरूको चाहिँ रोजगारी, त्यसपछि कसरी बस्ने भन्ने कुराको कुरा होला। त्यसैले मलाई के लाग्छ भने न्यायको लागि जसरी उहाँले चाहिँ विभिन्न ठाउँमा घचघच्याइराख्नु भएको छ, अवश्य पनि व्यवस्थापिका संसद जनताकै प्रतिनिधिहरूले आवाज राख्ने थलो भएको हुँदा उहाँहरूको आवाज चाहिँ व्यवस्थापिका संसदसम्म आउनको लागि उहाँले जे झकझक्याइराख्नु भएको छ, सायद यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण मान्यज्यूहरू, मैले महिला मात्रै भन्दैन, पुरुष पनि मानवताको लागि लदिराख्नु भएको छ, उहाँहरू सबैले पनि यसको विषयमा चाहिँ सदनमा यो आवाज उठाइदिने र यसको सम्बोधन गराइदिने पहल कदमी लिनुपर्छ र यसलाई कसरी हामीले चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुरा हामीले त यहाँ भन्ने कुरा ऐनबाटै हो। ऐन जब बन्छ त्यसपछि त्यसको कार्यान्वयन कसले गर्दैन, यसमा चाहिँ औँला ठड्याउने काम व्यवस्थापिका संसदको हो। यो औँला ठड्याउने काम हाम्रो विभिन्न समितिहरू मार्फत हुन्छ र यो विभिन्न समितिहरू चाहिँ परिचालित सधैँ जनताको सेवामा हुने कुराको पनि म जानकारी गराउन चाहन्छु।
हजुर, राज्यका निर्देशक सिद्धान्तलाई चाहिँ कार्यान्वयन गर्न त कानुन बनाइरहनु पर्दैन, राज्य नै जिम्मेवार भयो भने पुग्छ। यहाँले पनि त सरकारलाई निर्देशन दिन सक्नुहुन्छ नि।
हजुर,
राज्यका निर्देशक सिद्धान्त कार्यान्वयन नहुँदाखेरि महिलाहरूले यति धेरै हिंसा भोग्नु भएको छ।
हजुर, हजुर,
उहाँले भन्नुभयो बहुविवाहबाट उहाँ धेरै पीडित हुनुहुन्छ र त्यसै गरी नेपालभरि नै बहुविवाहबाट पीडित हुने महिलाहरू धेरै हुनुहुन्छ।
हजुर, हो, पक्कै पनि बहुविवाहको समस्या चाहिँ नेपाली समाज पितृसत्तावादी समाजको रूपमा लामो समय रहेको हुँदा आज पनि छ। यो केही परिवर्तनहरू त अवश्य भएका छन्, तर पूर्णतया यसले चाहिँ मुक्त पाउने अवस्था चाहिँ नेपालको होइन। त्यसैले यस्ता किसिमका हिंसाहरू चाहिँ गाउँठाउँमा धेरै नै भइराखेका छन्। यो सम्बन्धी हामीसँग ऐनहरू पनि छन् र अहिले संविधानले पनि कडा व्यवस्था गरेको छ र यस्ता आवश्यकताका कुराहरू आगामी सेसनमा हामीले ग्यारेन्टी गर्नेछौँ।
अरू पनि सहभागीहरूको यहाँहरूको प्रश्न छ, आफूले पनि त्यस्तो समस्या भोग्नु भएको छ भने म लिन चाहन्छु।
मेरो समस्या चाहिँ मेरो आफ्नो फुपाजीले मलाई मेरो जबरजस्तीकरण गर्नुभयो। 5 वर्षको सजाय पनि तोक्यो। उहाँलाई सजाय दिइसके पनि तर मलाई घरमा जान समस्या भइरहेको छ। मेरो आफ्नो फ्यामिलीबाट सपोर्ट छैन मलाई।
कति वर्षको हुनुहुन्थ्यो यहाँ त्यति बेला?
अहिले 18 वर्ष भएँ। मलाई 16 वर्षदेखि नै मेरो फुपाजीले मलाई टर्चर दिँदै आउनुभएको थियो।
यहाँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले म केही पनि गरेको छैन अहिले चाहिँ।
पढ्दै हुनुहुन्छ?
हजुर, मेरो पढाइ पनि रोकिरहेको छ अहिले, यति बेला पढ्न पनि पाइरहेको छैन।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, मेरो नाम सीमा बस्नेत हो। मेरो घर चाहिँ रौतहट जिल्ला हो होइन। म चाहिँ अहिले हाल यहाँ बसन्तपुरमा बस्छु। हामी एसिड काण्डमा परेका पीडितहरू हौँ। जुन यो एसिड काण्ड भएपछि सरकारको तर्फबाट चाहिँ हामीलाई केही पनि सहयोग प्राप्त भएको छैन।
सीमा बस्नेत र सङ्गीता मगरलाई बसन्तपुरमा जुन एसिड छरियो त्यसका कारण यहाँहरूले ठुलो दुर्घटना पनि बेहोर्नु पर्यो। यहाँ धेरै समय बिरामी पनि हुनुहुन्थ्यो, तर सरकारबाट यहाँले अहिलेसम्म केही पनि पाउनु भएको छैन।
बालबालिका मन्त्रालयबाट चाहिँ 15,000 रुपियाँ मात्र, सङ्गीताले पनि 15,000 र मैले पनि 15,000 मात्रै पाएको छौँ।
तपाईँलाई के होस् भन्न चाहनुहुन्छ भन्नुहोस् त?
म चाहिँ चाहन्छु सरकारी स्तरबाट चाहिँ यो प्लास्टिक सर्जरी होस् होइन, अनि त्यसपछि चाहिँ क्षतिपूर्ति पाऊँ भन्न चाहन्छु।
पीडकलाई चाहिँ कस्तो कारवाही भयो?
पीडकलाई चाहिँ जुन जीवन बीको नाम गरेकोलाई चाहिँ अस्ति 10 वर्षको जेल सजाय भयो।
सभामुखज्यू, सीमा बस्नेतको घटना त राष्ट्रिय अन्तर्राष्ट्रिय भयो, तर अहिले पनि उहाँहरूको पढाइका लागि सरकारले केही पनि दिएको छैन, केही पनि सहयोग भएको छैन भनेर पनि भन्नुभएको छ। संसदमा महिलामाथि हिंसाका कुरा उठिरहन्छन्। हिंसा पीडित महिलालाई क्षतिपूर्ति दिनका लागि, सुरक्षित पुनर्स्थापनामा राख्नका लागि र आत्मनिर्भर बनाउने कार्यक्रम ल्याउन त सरकारलाई निर्देशन त दिन मिल्छ नि सभामुखज्यूले?
यो हाम्रो देशको महिला हिंसा सम्बन्धी चाहिँ हामीले निकै छलफल बहस गर्दै आएको विषय हो। सायद उहाँहरूको घटनाहरू हामीले चाहिँ अपरिचित अर्थात् थाहै नपाएको पनि होइन। संसदमा यो कुराहरू उठेका पनि छन्, सदनमा उठेका पनि छन् र सायद हामीले महिला हिंसा सम्बन्धी विधेयक पनि हैन हाम्रो चाहिँ सदनले यसलाई चाहिँ एउटा प्रक्रियामा अगाडि बढाइरहेको छ। अहिले हामीले भूमिका खेल्ने भनेको कानुनमै हो, त्यसपछि नेपाल सरकारलाई हामीले निर्देशन दिन सक्छौँ। यो भूमिका आगामी दिनमा, हिजोको दिनमा पनि रहेको थियो र आगामी दिनमा पनि जसरी चाहिँ आज आवाजहरू उठेका छन् यो चाहिँ हाम्रो हुनेछ। तर यहाँनिर चाहिँ जसरी चाहिँ समस्याहरू आएका छन्, यो निकै लामो समयदेखि नेपालमा असाध्यै गुजल्तिर रहेका समस्याहरू हुन् र यसले मलाई आज खुसी के लागेको छ भने जसरी आफ्नो घटना आफैले भन्ने दिदीबहिनीहरू यहाँ आएर उपस्थित भएर प्रत्यक्ष आफ्ना कुराहरू भनिराख्नु भएको छ। हिजो त हामीले के समस्या भएका थियौँ भने घटना घटेको छ हो, हामीले आफूले देखेको पनि छ, तर स्वयं महिला बोल्न नचाहने यस्ता किसिमका कुराहरू पनि थियो। र आज जसरी चाहिँ खुलेर उहाँहरूले स्वयंले नै आफ्नो घटनाहरू भनिराख्नु भएको छ र उहाँहरूले चाहिँ यहाँ पोखिराख्नु भएको छ, सार्वजनिक गरिराख्नु भएको छ। यो अभियानले मात्रै पनि, उहाँहरूको यो कदमले मात्रै पनि आगामी दिनमा हाम्रा दिदीबहिनीहरूको सुरक्षा हुन्छ। पीडकलाई अब कानुन बमोजिमको सजाय दिने, त्यसपछि पीडितलाई चाहिँ न्याय दिलाउने र क्षतिपूर्ति दिने यस्ता प्रावधानहरू जुन छन् यसलाई प्रभावकारी कार्यान्वयनको निम्ति सरकारलाई दिने निर्देशन र जुन कानुन ऐनहरू चाहिँ पूर्ण छैनन् त्यसलाई पूर्णता दिने हाम्रो जिम्मेवारीको कुरा हो।
दण्ड सजाय। हजुर
आज दिदीबहिनीहरूले जसरी सुनाउनु भयो, जति पनि आफ्ना पीडाहरू स्वयंले नै राख्नुभयो, सायद यसले पनि समाजमा उहाँहरूलाई केही अप्ठ्याराहरू पर्छन् र उहाँहरूले फेरि अर्कै प्रकारको हिंसा बिहोर्नु पर्ने हुन्छ। तर त्यस्तो रिस्क लिएर पनि जसरी भनिराख्नु भएको छ, यो कुराले मलाई प्रेरणा दिएको छ। र संसदमा चाहिँ हामीले गर्ने काम कारबाहीहरूको लागि पनि मेरो पुरै ध्यानाकर्षण भएको छ र यहाँहरूलाई मैले चाहिँ आश्वासन दिन चाहन्छु र तपाईँहरूलाई चाहिँ अपिल पनि गर्न चाहन्छु, आफ्नो अधिकारको बारेमा यसरी नै तपाईँहरू सचेत हुनुहोस् र हामीले मान्य सदस्यहरू सँगसँगै एकताबद्ध भएर सदनमा तपाईँहरूको आवाजको लागि कुनै न कुनै पहल गर्नेछौँ।
हजुर, देशभरि जम्मा अहिले 8वटा मात्रै पुनर्स्थापना केन्द्र छन्। अदालतमा मुद्दा लड्न जाँदा महिलासँग पैसा पनि छैन।
अनि पीडकबाट क्षतिपूर्ति भराउने व्यवस्था हाम्रो कानुनमा छ, तर दिलाउन अहिले पनि सकेको छैन राज्यले। यस्तो अवस्थामा संसदबाट पास हुने बजेटलाई पनि महिला मैत्री बनाउनका लागि यहाँको पनि पहल महत्त्वपूर्ण हुन्छ नि।
ठिक हो, सही कुरा। हामीले संविधानमा व्यवस्था गरेको कुरा चाहिँ समानताको हो, होइन? भोलिको समाज हामीले हिजो पितृसत्तावादी भयो भन्नेमा मातृसत्तावादी गर्ने भनेको होइन। महिला र पुरुष चाहिँ यो पृथ्वीमा समाजको लागि चाहिने दुईटा चाहिँ लिङ्ग हुन्। यो दुइटै लिङ्ग चाहिँ बराबर भएर बस्नुपर्छ भन्ने हो। र यसको कार्यान्वयनको लागि जसरी आज चाहिँ हामी अगाडि बढिराखेका छौँ, महिला सम्बन्धी कानुनहरू जति छन् यसलाई अगाडि बढाउनको निम्ति चाहिँ बजेटको खाँचो अवश्य पनि पर्छ। र अहिले पनि लक्षित वर्गको बजेट चाहिँ छ, तर लक्षित वर्गको बजेट पनि तपाईँ हामीले हेऱ्यौँ भने गाउँठाउँमा गयौँ भनेपछि त्यो कुलो पढेर बनिराखेको छ अहिले पनि, होइन? र अहिले परेको बजेट पनि यसरी चाहिँ महिलाहरूलाई नै लक्षित गरेर महिलाहरूको आवश्यकतामा भइराखेको छैन भने अझ नयाँ थप बजेटहरू पनि हामीले आवश्यक देख्छौँ। सायद यो बिचमा मेरो आफ्नो हैसियतबाट आगामी बजेटमा
अब त बजेट पनि संसदमा आउँदैछ, त्यही बजेटलाई पनि महिला मैत्री बनाउनका लागि यहाँको पनि निर्देशन।
हजुर हो, ठिक हो। अहिले हामीले एकजना महिलालाई रोजगारी दिनु या आत्मनिर्भर बनाउनु एकजना नेपाली नागरिकलाई आत्मनिर्भर बनाउनु हो। त्यो दृष्टिकोणबाट हेरेर आम नेपाली जनताको रोजगारीको सवाललाई सम्झेर आधाभन्दा बढ्ता जनसङ्ख्या ओगट्ने महिलाहरूको एउटा रोजगारीको कुरालाई केन्द्रित गरेर कुनै न कुनै सरकारले अभियान या कार्यक्रमहरू ल्याउनु चाहिँ एकदमै आवश्यक छ।
हजुर,
बजेट सेसनमा चाहिँ महिलाहरूको लागि के सम्भावना हुन्छ त्यस्ता सम्भावनाको कुराहरूमा चाहिँ मैले नेपाल सरकारसँग चाहिँ पहल गर्न सक्छु, उहाँहरूसँग परामर्श गर्न सक्छु र उहाँहरूलाई चाहिँ एक प्रकारले सुझावहरू दिन सक्छु।
पहल। हजुर, म एकैछिन यहाँलाई रोक्छु। अरू यहाँहरूको केही प्रश्न छ?
म आर्जु सुनार बेचबिखनमा परेको थिएँ, तर त्यो मलाई थाहा थिएन। मलाई चाहिँ केआई नेपाल बस्नुभएको जो स्टाफहरू हुनुहुन्थ्यो बोर्डरमा, उहाँहरूले समातेर ल्याउनु भयो, तब कि मलाई थाहा भयो म बेचबिखनमा परेको छु। त्यस्तो दलालहरूलाई सजाय दिनुपर्छ र नेपालमा यस्तो सजाय छ कि जुन 20 वर्ष 10 वर्ष त्योभन्दा माथिको सजाय छैन। जुन नारीले भोग्ने त्यो पीडाइ र त्यस्तै गरी पुरुषलाई पनि त्यस्तै सजाय हुनुपर्छ।
तपाईँलाई बेच्ने प्रयास गर्ने व्यक्ति पक्राउ परेको छ कि छैन अहिले?
छैन, छैन।
अहिलेसम्म छैन? हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म विमला जोशी। मैले चाहिँ यहाँनिर हाम्रो माननीय सभामुखज्यूलाई के आग्रह गर्न चाहेँ भन्दा कार्यान्वयनमा किन फितलो रह्यो? कानुन बनेको छ, महिलाहरूले न्याय पाएका छैनन्। हामीसँगै पनि धेरै महिलाहरू छन्, उहाँको बहिनीकै केसलाई बहिनीले अलिकति खुल्न सक्नु भएन। उहाँलाई चाहिँ अब पुनः पुनः घरमा जान धेरै नै समस्या छ। हामीसँग आउनुभएको 8 महिना भयो, 1 वर्ष 2 वर्ष हाम्रोमा रहनुहुन्छ होला, त्यसपछि उहाँको भविष्य के हो? नेपाल सरकारले यसका लागि के सोच्नु भएको छ? यस्ता पीडित महिलाहरूको लागि हामीले कतै जागिरकै लागि पनि कतै कोटा निश्चित गर्ने हो कि, अथवा संस्थाहरूले सिप सिकाइ पछाडि अनि सरकारले चाहिँ केही रकम छुट्याइदिने हो कि, यसको लागि के छ? विभिन्न खालका यो अहिलेको संविधान बनिसके पछाडि पनि समस्या जिउका त्युँ छ। कानुन फेरियो तर कार्यान्वयन चाहिँ फेरिएको जस्तो मलाई लाग्दैन म्याम।
नमस्कार, म पार्वती श्रेष्ठ, म विद्यार्थी हो। नेपालमा महिलाहरूको लागि धेरै कानुन पहिला पनि बनेको हो र अहिले पनि बन्दैछ। तर यदि हामीले हेर्ने हो भने पहिलादेखि नै महिला हिंसामा कुनै पनि कमी आएको छैन र अहिले पनि धेरै महिला हिंसाहरू यहाँ पनि इक्जाम्पल छ र पहिला पनि हुँदै आएको छ। हामीले नदेखेका छन् कति होलान्। हामीले चाहिँ महिलालाई चाहिँ घरको इज्जत भन्ने गर्छौँ, तर पुरुषलाई कहिले पनि घरको इज्जत भनेको महिला हो, उनीहरूको चाहिँ इज्जत गर्न सिक्नुपर्छ भनेर हामीले कहिले पनि सिकाएनौँ। र नियम कानुन महिलाका लागि बनाएका नियम कानुनहरू चाहिँ कर्णाली, जुम्ला, हुम्ला र झौपडी जस्तो प्रथाहरू जसले भोगिरहेका छन् नि उनीहरूले थाहा पाउनुपर्छ। महिलाको लागि बनेको कानुन चाहिँ कतिपय कानुनहरू हामीलाई पनि थाहा हुँदैन।
म जिल्ला भूमि अधिकार मञ्चबाट सीता नेपाली। नेपालको संविधानमा महिलालाई भूमिमा अधिकार, सम्पत्तिमा अधिकार भनेको छ। हाम्रो नेपाल अधिराज्यभरि मुक्त कमैया, हरुवा, चरुवा, भूमिहीन सुकुम्बासीहरू धेरै मात्रामा छन् र तिनीहरूले नै आफ्नो भूमिमा स्वामित्व पाएका छैनन्। हामीले बनेको यो संविधानले चाहिँ हाम्रो यी हरुवा, चरुवा, मुक्त कमैया, हली, भूमिहीन सुकुम्बासीहरूलाई राज्यले जग्गा जमिन उपलब्ध गराउने भनेको छ। त्यो कार्यान्वयन कहिले हुन्छ भन्न चाहन्छु, त्यही हो।
हस्, धन्यवाद सभामुखज्यू। अहिले संविधानले सम्पत्तिमा दम्पतिको हक हुनेछ भनेर पनि लेखेको छ। सबै भूमिहीनलाई भूमिको अधिकार दिइनेछ पनि भनेको छ। तर त्यही संविधान कार्यान्वयन नहुँदाखेरि महिलाहरूले समस्या भोगिराख्नु भएको छ।
एउटा सत्य कुरा चाहिँ नियम कानुन हामीले बनाउँछौँ, राज्यले बनाउँछ, त्यो जनताकै आवाजको आधारमा बनाउने हो, जनताकै आवश्यकताको आधारमा बनाउने हो। यसलाई प्रभावकारी कार्यान्वयन हामीले गर्न सकेनौँ भने यो पनि कागजमा लेखिएको अक्षरभन्दा अर्को हुन सक्दैन। त्यसैले सबैभन्दा पहिले नागरिकहरूले संविधानमा आफ्ना अधिकारहरू के छन् र नागरिकहरूलाई प्राप्त हुने अधिकारहरू कसरी चाहिँ प्रयोग गर्छन् भन्ने कुराको चेतना पनि आउन जरुरी छ। यसको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू अहिले पनि गरिराखेको छ, सामाजिक जागरणको लागि, संविधानको जानकारीको लागि, र स्वयं महिला आफू पनि जागरुक हुने र तयार हुने, जो सचेत छ त्यसले चाहिँ पहल कदमी लिने कुरा पनि नागरिकको कर्तव्यमा पर्छ जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ बहिनीले उठाउनु भयो, धेरै धेरै धन्यवाद। र यसरी नै अहिले चाहिँ अब कानुन नबन्दाखेरि पाएका जुन असुविधाहरू छन् यसमा चाहिँ अब दुःख व्यक्त गर्दै चाँडोभन्दा चाँडो कानुन बनाउने कुरा चाहिँ मैले बार बार दोहोऱ्याइसकेको छु भने यसै गरेर जसरी चाहिँ नेपाल सरकारसँग अहिले रहेका ऐनहरू छन् नि त, यी ऐनहरूलाई कसरी हुबहु चाहिँ कार्यान्वयन गर्ने भन्ने समस्याहरू ठाउँ ठाउँमा छन्।
हजुर, हुन त सभामुख हजुर
उहाँहरूले राख्नुभएको समस्याहरू यो चाहिँ कानुन नभएर भोगेको समस्याहरू सबै होइन, होइन हजुर, कानुन कार्यान्वयन नहुँदाखेरि उहाँहरूले भोग्नुभएको समस्याहरू पनि छन्, होइन।
कानुन कार्यान्वयन नभएर पनि उहाँहरूले चाहिँ
त्यसैले मानसिकता परिवर्तन कुरा गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्न खोजेको छु मैले। त्यसै गरेर यो कार्यान्वयनमा चाहिँ अधिकांश कुराहरू यहाँहरूले उठाउनु भएको नेपाल सरकारसँग पनि सम्बन्धित छन्। म व्यवस्थापिका संसदको सभामुख हुँ। मैले अहिले तपाईँहरूलाई दिने कुरा भनेको कानुनै हो, ऐनै हो। त्यसपछि नेपाल सरकारको ध्यानाकर्षण गर्ने र निर्देशन दिने कुरा हो। यति कुराहरू तपाईँहरूले जसरी राख्नुभयो, केही न केही लिङ्गीय हिसाबले यहाँनिर प्रतिनिधित्व हुँदाको बखत आशा पनि राख्नुभयो, यो एकदमै सकारात्मक र यहाँहरूले जायज कुरा राख्नुभएको छ।
हजुर
मैले पहल गर्ने कुरा यहाँहरूलाई म वचन दिन चाहन्छु।
हुन त सभामुखको भूमिका सन्तुलित हुनुपर्ने हो, हुनु पनि पर्छ।
हजुर हजुर,
तर राज्यले नि सकारात्मक विभेदको नीति त अवलम्बन गरेको छ, त्यसलाई स्वीकार गरिसकेको अवस्थामा महिलाका मुद्दालाई प्राथमिकता दिन त सभामुखलाई सकारात्मक विभेदको अनुसार नै यहाँले गर्न सक्नुहुन्छ नि।
हो। संविधानमा भएको प्रावधान समानताको हो। मैले समात्ने यही हो। यदि कसै नागरिकलाई असमानता भएको हो भने छ भने महिलाको लागि मात्रै होइन, हामी सबैको लागि संविधानको प्रावधानभित्र राज्यलाई अर्थात् सरकारलाई ल्याउनको निम्ति हामीले ध्यानाकर्षण गर्ने, निर्देश गर्ने हाम्रो कर्तव्य हो। त्यसैले हाम्रो दिदीबहिनीहरूलाई अहिले भर्खरै सबैभन्दा समस्या परेको छ। जनसङ्ख्याको आधाभन्दा बढ्ता सङ्ख्यालाई चाहिँ यो समस्या छ भने त्यो राज्यकै दायित्व हो। म चाहिँ समानताकै लागि लड्छु, सबैको लागि लड्छु, सबै भनेको महिला पनि हो।
हामीसँग नेपाली काङ्ग्रेसका नेता तथा सांसद महेन्द्र कुमारी लिम्बूज्यू पनि हुनुहुन्छ। यतिका धेरै महिलाको समस्या यहाँले पनि सुन्नुभयो, संविधान कार्यान्वयन गराउने जिम्मा यहाँहरूको पनि हो।
धेरै दिदीबहिनीहरूको घटना सुन्यो, तर आज प्रत्यक्ष उहाँहरूलाई भेट्नु र उहाँहरूको कुरा सुन्नु पनि मैले पाएँ। जुन संविधान घोषणा त भयो, त्यसमा धेरै संशोधनहरू छ, पेसेका छौँ र बाँकी छ। र त्यसमा स्वयं व्यवस्थापिका जो यो संविधान बनाउने जुन व्यवस्थापिका हाम्रो महिला भएको नाताले पनि हामीलाई विश्वास छ, अवश्य पनि त्यहाँ धेरै छुटेका छन्। जुन विशेष हामी महिलालाई नागरिकताको नै समस्या हो। बच्चा
खोइ त यो सभासदज्यूले त समस्या हो भनेर मात्रै पनि त भएन नि।
महिलालाई समस्या भनेको दुईटा कुरा, एउटा जुन भन्नुभयो बहुविवाह सम्बन्धी र एउटा बच्चा जन्मेपछि नागरिकताको सवाल भयो। त्यसैले हामीले सबै सभासदहरूले हामीले पेसेका छौँ र आमाकोबाट नागरिकता होस्, किनभने बाउले के अरे बाउले त पेट बोकाउँछ, कहाँ हिँड्छन्, 9 महिना 10 महिना पेट बोकेको र हामीले बच्चा जन्माएको हुन्छौँ, बाउ चिन्ने हामी आमाको अधिकार हो। त्यसैले गर्दा हामी जन्माउने आमाले जसलाई बाउ भनेको हुन्छौँ त्यो बाउ ठहर्नुपर्छ।
र यदि बाउ छैन कहीँ गएको छ भने पनि त्यो बाउको नामबाट आमाकोबाट नागरिकता बन्नुपर्छ भनेर हामी महिला सभासदहरूले आवाज उठाएको छौँ।
यहाँहरूले पहिलो पटक महिला सभामुख पाउनु भएको छ व्यवस्थापिका संसदभित्र, उहाँबाट यहाँहरूले के अपेक्षा राख्नुभएको छ र महिलाका मुद्दालाई चाहिँ अग्रसरता लिनका लागि सभामुखज्यूको भूमिका के हुन सक्छ?
जबसम्म यो हाम्रो अधिकारलाई जुन महिलाको कानुनहरू पास हुँदैन तबसम्म हामी त्यो सदनलाई बहिष्कार गरेर भए पनि हामी महिला एक भएको छौँ र एक भएर र हामीलाई विश्वास छ हाम्रो स्वयं महिला नै सभामुख भएकोले गर्दा त्यसमा नभएर राष्ट्रपति पनि हाम्रो महिलै हुनुहुन्छ र हामीलाई धेरै पहिलेभन्दा धेरै आशा र विश्वास छ र यो अवश्य हामी गर्नु सक्छौँ। कानुन एकातिर छ हुँदै गर्छ, उहाँहरूलाई गोदेर हुन्छ कि ठोकेर हुन्छ कि तपाईँहरूको न्यायको लागि हामी महिला सभासदहरू तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग कानुन व्यवसायी पनि हुनुहुन्छ यहाँ ज्ञानेन्द्र नेपालजी। यहाँ धेरै महिलाहरूले समस्या उठाउनु भएको छ। कोही महिलाको सन्तानको जन्म दर्ता भएको छैन बाबु नभएकै कारणले, अर्को चाहिँ बाबुको नाम बिना पनि अंश दिनुपर्छ भनेर जन्म दर्ता गराइएको छ। यो के कारणले, यो कानुनमा के लुप होल छ यसको?
धेरै दिदीबहिनीहरूको मैले चाहिँ अहिलेदेखि सुनिराखेको छु। यसरी सुन्दाखेरि मलाई के लाग्यो भने अहिले सन्दर्भ यो कानुन नभएर भन्दा पनि अहिले भइराखेका मौजुदा कानुनहरूलाई चाहिँ अलिक प्रभावकारी कार्यान्वयनमा चाहिँ समस्या कतै आइराखेको छ कि भन्ने मेरो बुझाइरह्यो। तर यहाँ मुख्यतः नागरिकताको सवाल उठेको छ, अनि जन्मदर्ताको सवाल उठेको छ, अनि बहुविवाहको सवाल उठेको छ, अनि मानव बेचबिखनको सवाल उठेको छ। सबभन्दा पहिला चाहिँ धनसरी विकले राख्नुभयो। उहाँले के भन्नुभयो भने मैले चाहिँ यो नागरिकता बनाउन चाहिँ पाइनँ, मेरो श्रीमान म सानैमा बिहा गरेँ र नागरिकता बनाउन पाइनँ भनेर उहाँले राख्नुभयो। अब मैले यसमा के भन्छु भने अब यो सन्दर्भ लगभग मलाई लाग्छ 63 सालको हाम्रो अन्तरिम संविधानले पनि एक प्रकारले एड्रेस गरिसकेको विषयवस्तु हो। जुन चाहिँ विवाहित महिलाले श्रीमानले नागरिकता नबनाइदिइसके पछाडि उहाँले चाहिँ बाबुको नामबाट नागरिकता पाऊँ भनेर जानुभयो। जाँदाखेरि चाहिँ नगरपालिकाले चाहिँ त्यो सिफारिस दिन मानेन। नमानिसकेपछि उहाँ रिट लिएर चाहिँ सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतले चाहिँ विवाह गरेकै आधारमा चाहिँ नागरिकता बनाउनका लागि चाहिँ विभेद गर्न मिल्दैन भनेर त्यतिखेर चाहिँ परमादेश जारी गरिसकेको अवस्था छ 64मा। सम्भवतः यो मुद्दा चाहिँ यसमा एड्रेस हुन्छ भन्ने मलाई लाग्छ। यो नक्कली महर्जनको केस हो यो किर्तिपुरको।
तर अहिलेसम्म पनि त उहाँले त नागरिकता पाउनु भएको छैन।
अब त्यसका लागि त अब कानुन नभएका कारणले भन्दा पनि मौजुदा भएका कानुनी व्यवस्थाहरू, सर्वोच्च अदालतका आदेश, परमादेशहरू, फैसलाहरू जुन छन् नि, यी विषयवस्तुलाई चाहिँ हामीले चाहिँ प्रभावकारी कार्यान्वयन गर्न नसक्नका पछाडिको समस्या हो भन्ने मैले यहाँलाई राखेँ।
संविधान कार्यान्वयन गराउनका लागि सभामुखको भूमिका के हुन सक्छ त?
उहाँ व्यवस्थापिकाको अध्यक्ष, संविधान सभालाई बिजनेस दिने काम भनेको सरकारको हो। सरकारले बिजनेस कति दियो भन्ने कुरा एउटा पाटो हो। महिलासँग सम्बन्धित चाहिँ त्यस्ता चाहिँ विधेयकहरू, अब बालबालिकासँग सम्बन्धित त्यस्ता खालका विधेयकहरू, घरेलु हिंसा सम्बन्धित त्यस्ता खालका विधेयकहरू आउँदाखेरि उहाँले चाहिँ कमसेकम प्राथमिकतामा राखेर टेबल गर्ने सम्भवतः उहाँले त्यो गर्नु पनि भइराखेको होला, गर्न चाहिँ उहाँको तर्फबाट सम्भव हुन्छ भन्ने मलाई लाग्छ।
म रक्षाराम हरिजन, म हाल तराई मानव अधिकार रक्षक सञ्जाल थर्ड एलायन्ससँग म सम्बन्धित भएर काम गर्दै आएको छु। विधेयकहरू पेश भएको छ। देवानी र फौजदारी कानुनलाई एकीकृत गर्न र संशोधन गर्न बनेको विधेयकहरू टेबल भएको छ। त्यसमा महिलाको अधिकारलाई, महिला हिंसाका कुराहरू र महिला अधिकारका कुराहरूलाई पनि त्यसमा समेटिएको हुन्छ। त्यसलाई अहिलेको जुन यो फ्लोरमा उठेका समस्याहरू छ त्यो समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ र अहिले भर्खर त्यो सूचना पनि प्रकाशित गरेको छ कि जनताको सुझाव लिने त्यो विधेयकमा, जनताको सुझावहरूलाई यहाँबाट उठेका कुराहरूलाई पनि कसरी समेट्न सकिन्छ त्यो पक्षमा पनि सभामुखले ध्यान दिनुपर्छ भन्ने म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म अशोक दाहाल र म संसद र विगतमा संविधान सभाका इस्युहरूमा रिपोर्टिङ गर्छु। सभामुखले संसदमा रहेर भइरहेका कानुन कार्यान्वयनमा चाहिँ उहाँले रुलिङ गरेर सरकारलाई घचघच्याउन सक्नुहुन्छ। त्यस्तै सभामुखको अब बन्ने अहिले नयाँ बनेको संविधान कार्यान्वयनको चरणमा चाहिँ अहिले करिब 138वटा नयाँ कानुन बनाउनु पर्ने अवस्था हुन्छ र ती कानुन सरकारले संसदमा दर्ता गर्छ र ती कानुन पारित गराउन सभामुखको महत्त्वपूर्ण भूमिका कसरी हुन सक्छ भने उहाँले ती कानुनहरूलाई कसरी छिटोभन्दा छिटो पारित गर्नको लागि संसदीय समितिहरू बनाएर त्यसमा छलफल गर्न सकिन्छ कि अथवा त्यसलाई पारित गर्नको लागि सभामुखले त्यहाँभन्दा छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै अहिले संविधानको धारा 38मा महिला सम्बन्धी हकमा महिलालाई अंशमा समान व्यवस्था, सम्पत्तिमा समान व्यवस्था र राज्यका हरेक निकायमा समानुपातिक समावेशी व्यवस्था हुने भन्ने कुरा छ। र धारा 47ले ती कानुनहरू चाहिँ मौलिक कानुनहरू चाहिँ 3 वर्षभित्र निर्माण गरिसक्नुपर्छ भनेको छ। र ती 3 वर्षभित्र मौलिक कानुनहरू निर्माण गरिसक्नका लागि पनि सभामुखको तर्फबाट संसदलाई चाहिँ एक्टिभ राख्नको लागि चाहिँ उहाँले भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ।
म अधिवक्ता भद्र विष्ट, महिलाको निम्ति महिला मञ्च नेपालमा म कार्यरत छु। यो मनोरञ्जन क्षेत्रलाई हाम्रो श्रम ऐनले समेट्न सकेका छैन पहिलो कुरा। र त्यसमा चाहिँ मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिक दिदीबहिनीहरूलाई एउटा सुरुमा त नियुक्ति पत्रको व्यवस्था नै छैन र काम गर्ने समयावधि पनि किटान गरिएको छैन र यसरी त्यो नगर्दाखेरि हामीले उहाँलाई काममा राख्ने, हायर गर्ने र फायर गर्दाखेरि उहाँको अधिकार सुनिश्चित गर्न हामी असमर्थ हुन्छौँ। र यसको निमित्त सर्वोच्च अदालतले सरकारलाई व्यवस्थित गर्न केही नीति नियम नीति बनाउन आदेश पनि दिएको थियो। त्यही अनुसार निर्देशिका गाइडलाइन्स बन्यो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट मर्का नपर्ने किसिमले काममा लाउनुहोस् भनेको छ। र लाउँदाखेरि के सजाय हुन्छ त्यो सजायको व्यवस्था चाहिँ त्यसमा गरेको छैन। र अबको यो श्रम ऐन 2048लाई संशोधन, यो यसको संशोधन हुने क्रममा छ र सभामुखज्यूले अबको दिनमा यो मनोरञ्जन क्षेत्रको दिदीबहिनीहरूको समस्यालाई पनि ध्यानमा राखेर उहाँको समस्यालाई श्रम ऐनमा चाहिँ त्यसलाई चाहिँ समायोजित गरियोस् भन्ने म यो चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम एलिसा बराल, म विद्यार्थी हुँ। हजुरले पनि यस्तो सम्माननीय पदमा सम्म आइसक्नु भएको छ होइन? यहाँ भएका महिला दिदीबहिनीहरूले जस्तो समस्या भोग्नु भएको छ नि, यस्तो पनि हजुरले भोग्नु परेको थियो या थिएन र त्यसलाई तपाईँले कसरी व्यवस्थापन गरेर अगाडि बढ्नु भएको छ भनेर सोध्न चाहन्छु।
हजुर, म यो सभामुखजीसँग जवाफ लिन्छु है। एलिसाजीले सोध्नु भएको छ, सभामुख यो ठाउँमा आइपुग्नका लागि यहाँ पनि एउटा महिला दुर्गम जिल्लामा यहाँ जन्मिनुभयो, यहाँ महिलाहरूले धेरै समस्या उठाउनु भएको छ, उहाँहरूले जान्न चाहनु भएको छ महिला भएकै कारण यहाँले पनि आफ्नो जीवनकालमा कुनै त्यस्तो ठुलो समस्या भोग्नुभयो र त्यो समस्यालाई कम गर्दै यो पदसम्म कसरी आइपुग्नुभयो?
स्वाभाविक रूपमा हाम्रो देशमा रहेको राज्य प्रणाली पितृसत्तात्मक भएको हुँदाखेरि दिदीबहिनीहरूले भोग्नुभएको समस्याहरू स्वयं मैले पनि भोगेको छु। यहाँहरूले भन्नुभएको जस्तै अब महिलालाई हुने विभेद होइन, छोराछोरी बराबर भन्ने थिएन त्यो बेलामा, छोरी पढाउनुहुन्न भन्ने कुराहरूसँग हामीले त्यसरी चाहिँ हामीले लड्नु पर्यो। त्यसै गरेर समाजमा हजुर हो,
यहाँले पनि भोग्नुभयो त्यो समस्या? यहाँकै परिवारमा पनि छोरीलाई पढाउनु हुँदैन भनेर यहाँलाई चाहिँ त्यस्तो गरियो कि गरिएन?
मेरो आफ्नो आफ्नो परिवारमा चाहिँ छोरी पढाउनु हुँदैन भन्ने मान्यता चाहिँ थिएन, किनभने अलिकति शिक्षित परिवार थियो। तर समाजले छोरी किन नपढाएको भन्ने प्रश्नको जवाफ दिन नसक्दा उहाँ मेरो अभिभावकहरू मलाई पढाउने इच्छा हुँदाहुँदै पनि रोक्न चाहनुहुन्थ्यो। त्यो चाहिँ समाजसँग मैले लड्नु पर्यो। त्यसै गरेर पछिल्लो चरणमा चाहिँ बोल्नै हुँदैन होइन, कसैलाई चाहिँ अन्याय भइराखेको छ भने त्यसको बारेमा बोलियो र स्वयं आफूलाई अन्याय भइराखेको छ भने पनि बोलियो भने पोथी बासिएको, राजनीतिमा जानु हुँदैन, राजनीति महिलाले चाहिँ गर्ने कुरै होइन। हामीले यस्ता किसिमका समस्याहरू भोग्दै आयौँ। सायद महिला भएकै कारणले गर्दाखेरि हामीले गरेको नेतृत्व अस्वीकार गर्ने होइन, स्वयं म हिँडिराखेको छु, म कमान्डर छु, मेरो चाहिँ सदस्य छ, तर सदस्य पुरुष छ, म महिला छु भने सदस्यलाई चाहिँ सबै जनताहरूले नमस्ते गर्थ्यो, मलाई चाहिँ नमस्ते गर्दैन थियो, उसले चाहिँ हामीलाई भातभान्सामा सहयोग गरे हुन्थ्यो भन्ने भावना जनताले पनि राख्थ्यो होइन। त्यो त सिङ्गो समाजको पितृसत्तावादी सोचाइ चिन्तनसँग लड्ने कुरासँग चाहिँ मेरो रह्यो। तर मैले यसरी चाहिँ जसरी चाहिँ दिदीबहिनीहरूले एकदमै गम्भीर खालका हिंसाहरू भोग्नुभयो त्यस्तो मेरो जिन्दगीमा त घटेन। तर त्यो हिंसाबाट जोगिनको लागि हामीले पनि धेरै चाहिँ सङ्घर्ष गर्नुपर्ने दिनहरू चाहिँ थिए। हामीले एक्लै हिँड्न सक्दैनथ्यौँ, रातमा हिँड्न सक्दैनथ्यौँ र हामीले पढ्ने बेलामै, हिँडडुल गर्ने बेलामै महिलाहरूको खिल्ली उडाइन्थ्यो।
यस्ता यस्ता माइनर खालका हिंसाहरू त मैले पनि जिन्दगीमा प्रशस्तै भोगेको छु। दिदीबहिनीहरू, मैले अनुरोध गर्न चाहन्छु, हाम्रो जिन्दगी चाहिँ सङ्घर्षको जिन्दगी हो। हामी सबैको जिन्दगीमा धेरै प्रकारका घटनाहरू घटेका छन्। ती घटनाहरू घटे भनेर त्यसमा हामीले हार्नु हुँदैन। जहिले पनि जितको सपना लिनुपर्छ। तपाईँहरूले धेरै कष्ट बेहोरिराख्नु भएको छ। मेरो त सिद्धान्त के छ भने यदि हामीलाई त्यस्तो किसिमको कष्टसाध्य दिनहरू आएनन् भने हामीले विकास पनि गर्दैनौँ। हामीले चुनौतीसँग लडेर नै हामीले सोचेको सपना पुरा गर्ने हो। त्यसैले तपाईँले जुन लक्ष्य लिनुभएको छ, राम्रो लक्ष्य लिनुहोस्। तपाईँले भोलिको चाहिँ विकासको लागि लक्ष्य लिनुहोस्, जसले तपाईँको भावी पुस्तालाई पनि बाटो दिनेछ र तपाईँ स्वयं आफू पनि अगाडि बढ्नुहुनेछ। सायद मैले रोजेको सिद्धान्त यही थियो र आज पनि मैले यसलाई आत्मसात गरेको छु र निरन्तर सङ्घर्षको कुरालाई नै विश्वास राख्छु।
हजुर हजुर,
नमस्ते, म पूर्णिमा परियार, पूर्व पिएलए। हामी बहिर्गमनमा परेका महिलाहरू यति पीडित छौँ। संविधान पनि बनेको छ, संविधानमा के कस्तो लेखिएको छ हामी बहिर्गमनमा परेका महिलाहरूको हकहितको लागि?
हस्, धन्यवाद।
म सञ्जय तिमिल सेना, म आर्थिक क्षेत्रमा काम गर्छु। अहिलेको प्रस्तावित ऐन हामीले ड्राफ्ट हेर्न पाएका छैनौँ र सञ्चार माध्यममा आएअनुसार चाहिँ एक परिवार एक सदस्यभन्दा सहकारीमा हुन नमिल्ने भन्ने चाहिँ प्रस्ताव छ भन्ने कुरा सुनिरहँदाखेरि त्यसो हो भने त त्यसले त फेरि इकोनोमिक डिपेन्डेन्सी चाहिँ फेरि चाहिँ क्रिएट गर्ने भयो। त्यसले चाहिँ फेरि परिवारको एउटा सदस्यमाथि सबैको आर्थिक निर्भरता कायम हुने अवस्था हुँदाखेरि फेरि पनि महिलाहरूले पैसालाई सुरक्षित गर्नका लागि पनि श्रीमानको भर पर्नुपर्ने अवस्था हुने हो कि भन्ने हामीलाई चाहिँ आशंका सिर्जना भएको छ।
हस्, धन्यवाद यहाँलाई।
यस्ता कानुन निर्माण गर्ने कुरामा सभामुखज्यूले सतर्कतापूर्वक सरकारलाई चाहिँ आफूले रुलिङ गर्नुपर्ने ठाउँमा रुलिङ गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा छ।
हस्, धन्यवाद यहाँलाई।
नाम ऐश्वर्या तामाङ।
हजुर, तपाईँको आफ्नो समस्या के भनिदिनुहोस् त। हजुर हजुर,
नमस्ते, मेरो नाम खेत कुमारी घिमिरे।
उहाँको के समस्या हो भनिदिनुहोस् न।
उहाँको समस्या चाहिँ उहाँ वैदेशिक रोजगारमा पहिला कुवेत जानुभएको हो होइन। अनि त्यसपछि वैदेशिक रोजगारको क्रममा उहाँले 2 वर्ष 5 महिना काम गर्नुभएको। अनि काम गरिसकेपछि उहाँलाई हिंसा भयो, पिट्ने कुट्ने अनि तलब नदिने, अनि उहाँलाई फेरि उहाँको परिवार कहाँ छ के छ थाहा छैन,
यसपछि कहाँ जाने भन्ने उहाँलाई थाहा नै छैन।
कहाँ जाने। उहाँको घर त लमजुङ हो होइन, तर उहाँको परिवार कहाँ छ के छ अहिलेसम्म थाहा छैन।
हजुर, हस्, धन्यवाद। धेरै महिलाहरूको समस्या चाहिँ पुनर्स्थापनाको समस्या पनि छ।
हजुर
महिलाहरू हिंसामा पीडित हुनुहुन्छ। हाम्रो सामाजिक संरचनाले गर्दा नि महिलाहरूले धेरै समस्या भोग्नु परेको छ। तर हिंसा सहेर नि महिलाहरू फेरि पुनः त्यही घरमा त्यही समाजमा बस्नु परेको अवस्था छ। त्यसलाई सम्बोधन गर्न पुनर्स्थापना गृह बनाउनका लागि अलरेडी सरकारसँग नीति पनि छ, तर कार्यान्वयन भएको छैन अहिले पनि।
हजुर,
त्यसमा सभामुखजीले के पहल गर्न सक्नुहुन्छ कि?
आज मैले सभामुखको हैसियतले खेल्ने भूमिकाहरू अवश्य पनि यहाँहरूले आशा गरे बमोजिम मैले चाहिँ कोसिस गर्नेछु। तर व्यवस्थापिका संसदमा हाउसले चाहिँ निर्णय गरेको कुरा चाहिँ सही हुन्छ। त्यसैले मान्यज्यूहरूको सङ्ख्या हजुर हो,
त्यो व्यवस्थापिका संसदभित्र जुन दलहरू छन् नि, तिनी दलभित्र पनि महिलाको सहभागिता 20% भन्दा कम छ।
हजुर
अनि संविधानले समानुपातिक समावेशी सिद्धान्त चाहिँ स्वीकार गरेको छ, अनि संसदमा रहेका दलहरूले त्यो पालना गर्नु पर्दैन,
अवश्य पनि पर्छ। हिजो अस्ति मात्रै यहाँहरूले देख्नुभयो होला, निर्वाचन आयोगले निर्देशन दिइरहेको थियो समावेशी चाहिँ समानुपातिकको लागि। र हामीले आज चाहिँ संविधानमा त समानुपातिक समावेशिताको कुराहरू प्रत्येक ठाउँमा राखेका छौँ। मलाई लाग्छ यसलाई सैद्धान्तिक रूपमा पनि हामीले स्वीकार गरेका छौँ।
तर व्यवहारमा त कार्यान्वयन भएन नि अहिले पनि।
महिलाहरूको हकमा त झन् अब राज्यको सम्पूर्ण निकायमा समानुपातिक समावेशी सिद्धान्त लागू गर्नै पर्ने भनेर पनि लेखिएको छ। त्यति मात्रै होइन, 33% चाहिँ यो संसदमा प्रतिनिधित्वको सवाललाई लिएर यदि प्रत्यक्ष भएन भने समानुपातिकबाट पनि पूर्ति गरेर जसरी पनि 33% पुर्याउने पनि प्रावधान छ। त्यसै गरेर लोकल लेभलमा चाहिँ वडाबाटै 2 जना महिलाहरू चाहिँ अनिवार्य प्रतिनिधित्व हुने व्यवस्था समेत पनि संविधानले दिएको छ हैन। यो जुन पनि व्यवस्थाहरू छन् संविधानमा, यसलाई प्रभावकारी कार्यान्वयन गर्ने सवाल नै आजको प्रमुख सवाल हो।
यो कसरी स्थापित हुन्छ त?
हजुर,
यो समानुपातिक सहभागिताको हक कसरी स्थापित हुन्छ?
हेर्नुहोस्, यसको चाहिँ विभिन्न माध्यमहरू छ।
पहिलो नम्बरमा त हामीले चाहिँ जे संविधान बनायौँ बनाउने मान्छेले नै त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। दोस्रो कुरा चाहिँ समाजमा भएको चेतनालाई सामाजिक क्रान्ति मार्फत चाहिँ पुरै परिवर्तन ल्याउनु पर्यो, हैन। अनि महिला हिंसाको त प्रशस्तै कानुन छ नि, तर तपाईँ मधेसमा जानुभयो भने आज पनि दाइजोको कारण मान्छे महिलाहरूले ज्यान गुमाइराखेको छ। किन गुमायो त कानुन नभएर होइन नि। त्यसैले सामाजिक जागरण मैले चाहिँ असाध्यै धेरै ठाउँमा भनेको छु। म सभामुख भइसकेपछि मात्रै होइन, पहिले पनि मैले भन्थेँ यो सामाजिक जागरण चाहिँ आउन जरुरी छ। समाजको दिमागमा जब चाहिँ जागरण आउँदैन त्यो चाहिँ अब कागजमा लेखेर हामीले के गर्ने। अब चाहिँ मैले राजनीतिक दलहरूलाई के पनि भनेको छु भने तपाईँहरूले जसरी चाहिँ संविधान बनाउनु भयो त्यसलाई स्वीकार्नुहोस्। त्यो स्वीकार्ने हो भने राज्यका निकायहरूमा तपाईँले समानुपातिक समावेशीको व्यवस्था गर्नुहुन्छ भने आफ्नो पार्टीभित्र पनि गर्नुहोस्, आफ्नो दलभित्र पनि गर्नुहोस्। मलाई आशा छ र उहाँहरूलाई मैले विश्वास पनि गर्छु, प्रत्येक महाधिवेशनबाट अब राजनीतिक दलहरूले समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ आफ्ना दलहरूमा पनि लागू गर्नुहुनेछ।
हजुर, अन्त्यमा कार्यपालिकामा, राजनीतिक दलभित्र, संवैधानिक निकाय, न्यायपालिकामा महिला सहभागिताबारे उल्लेख छैन संविधानमा र संविधान संशोधन गरी यी निकायमा महिला सहभागिता सुनिश्चित गर्नुपर्ने र महिलाका अधिकार चाहिँ अगाडि बढाउँदै लैजाने कुरामा यहाँको भूमिका के हुन्छ?
हजुर हजुर। न कानुनको व्याख्या हामीले कसरी गर्छौँ त्यसमा पनि निर्भर हुँदो रहेछ। धेरै मानिसले भन्ने गर्छन् कानुनको 9वटा सिङ, होइन, अब कुन सिङको व्याख्या गर्ने भन्ने मलाई अब कहिलेकाहीँ शङ्का लाग्छ। तर संविधानकै कार्यान्वयनको लागि चाहिँ मूल ठाउँमा बसिसकेका मान्छेले के भन्नुपर्छ भने संविधानमा जसरी चाहिँ महिलाको प्रतिनिधित्वको हिसाबले महिला हकमा समानुपातिक समावेशी भन्ने चाहिँ राज्यको हरेक निकायमा छ। यदि हामीले चाहिँ लड्न चाहन्छौँ र आफ्नो अधिकार स्थापित गर्न चाहन्छौँ भने संविधानले त ढोका खोलेकै छ। त्यसैले यो प्रावधानद्वारा महिलाहरू अगाडि बढ्नुभयो भने मलाई लाग्छ न्यायालयले हामीलाई न्याय दिनेछ र हामीले हाम्रा अधिकारहरू चाहिँ स्थापित गर्न सक्नेछौँ। तसर्थ म अनुरोध गर्न चाहन्छु, अहिले हामीले जे संविधान निर्माण गरेका छौँ केही केही कुराहरू पूर्णता दिन बाँकी छन्, हामीले त्यसलाई पूर्णता दिउँला। सबैको सल्लाह सबैको एकताले नै दिने हो त्यो। तर आज जसरी चाहिँ संविधानमा व्यवस्था छ यो प्रभावकारी कार्यान्वयन हुँदाको बखत कुनै पनि छोरी भएर जन्मेर मैले चाहिँ अब यो ठाउँबाट रोकिन पर्यो, छेकिन पर्यो, अवरोध बिहोर्नु पर्यो भन्ने कुरा चाहिँ आउँदैन जस्तो मलाई लाग्छ। हरेक छोरीले म राष्ट्रपति बन्न सक्छु, म सभामुख बन्न सक्छु, म कुनै सेनाको चिफ हुन सक्छु भनेर परिकल्पना गरेर आफ्ना चाहिँ काम कारबाहीहरू अगाडि बढाउनु पर्ने दिनको सुरुवात भएको छ। म उत्साहित हुन, जाँगरिलो हुन र निरन्तर लडाइँ लड्न हाम्रा महिला साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र सँगसँगै संविधानमा रहेको अपूर्णताहरूलाई पूर्ण गर्नको निम्ति हामी सबैको योगदान चाहिन्छ। यो एकजना सभामुखले प्रयास गरेर हुने कुरा होइन, अवश्य पनि निर्णायक भूमिका मेरो होला, तर सम्पूर्ण जनसमुदायको जागरण बेगर संविधानमा भएका प्रावधानहरूलाई चाहिँ प्रभावकारी कानुन गर्नको निम्ति ऐनमा व्यवस्था गर्ने कुरा चाहिँ हामी सबैमा नै जागरण आउनुपर्छ। यो जागरणको लागि पनि म अपिल गर्न चाहन्छु, संविधान हामीले जे व्यवस्था गरेका छौँ आधारभूत रूपमा नेपाली जनताको पक्षमा गरेका छौँ र नेपाली जनताको पक्षमै प्रभावकारी कार्यान्वयन हुनुपर्छ। तपाईँहरूको योगदान र मेरो आफ्नो निर्णायक भूमिकाको लागि हामी सबै सचेत र जिम्मेवार हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा संविधानको कार्यान्वयन, संसदमा महिलाको पहुँच र महिला मुद्दाका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सम्माननीय सभामुख ओनसरी घर्तीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद छ।
त्यसैगरी आजको यस कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद महेन्द्र कुमारी लिम्बुज्यू पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।